हेल्परको रूपमा काम गर्न चाहनुहुन्छ भने त्यस्तो पुरुषको लागि पनि खाना बस्न सहितको जागिरको व्यवस्था सहित जागिर छ है त। अब भिडियो अन्तिमसम्म सुन्नु होला, जानकारी लिनु होला र तपाईँलाई चित्त बुझ्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ। हाम्रो कार्यालय तपाईँको पोखरा सभागृह तलबाट आउँदा देब्रे साइड स्ट्रिट नम्बर 11 भित्र आउनुपर्नेछ भने तपाईँको पोखरा महानगरपालिका माथिबाट आउँदा दाहिने साइड स्ट्रिट नम्बर चाहिँ 11बाट नै भित्र आएपछि होमनान होस्टेल लेखेको बिल्डिङ देख्नुहुन्छ, त्यहाँ हाम्रो कार्यालय छैन। यो दुइटै थाहा छैन भने पोखरा आकाशे पुल सिद्धान्त चोकमा मात्रै छ। त्यहाँको आकाशे पुलबाट सिधै माथि आउनु होला, तलबाट आउँदा तपाईँको दाहिने साइड स्ट्रिट नम्बर 16 आउँछ, त्यहाँबाट भित्र छिरेर आउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो कार्यालयको लोकेसनको भयो। अब तपाईँ कन्फ्युज नहुनु होला, फोन चाहिँ अब ब्यालेन्स नसक्नुहोस् लोकेसनको लागि है त। र अब कामको कुरा गर्नु पर्दाखेरि हाम्रो औद्योगिक क्षेत्रमा एउटा दुधको गाडीमै हिँड्नको लागि चाहिँ सहयोगी पुरुष चाहिएको छ। त्यसमा पनि खाना बस्नुहुन्छ, तलब हुनेछ र यसको लागि पनि बिहान चाँडै उठ्नुपर्ने हुन्छ। यदि कोही हुनुहुन्छ तपाईँको नजरमा, तपाईँले चिनेको जानेको अथवा तपाईँ आफू स्वयं नै हुनुहुन्छ लाइट गाडी अथवा गाडीमा हिँड्न चाहने हेल्पर हुनुहुन्छ भने हामीलाई तुरन्त सम्पर्क गर्नुहोला। हाम्रो यो वाट्सएप नम्बरमा आएर तपाईँले यसमा स्क्रिनसट पठाउनु होला, यसको स्क्रिनसट पठाउनु होला। यसको बारेमा तपाईँलाई अझै धेरै जानकारी दिनेछौँ र तपाईँलाई चित्त बुझ्छ भने हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ र यस्तै यस्तै कामको अपडेटहरू लिनको लागि तपाईँले हाम्रो आइडीलाई फलो पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।